नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, अर्को एउटा एपिसोडको तयारीमा हामी छौँ। केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट प्रस्तुत हुन्छौँ। तपाईँलाई जानकारी गराउनको निमित्त, तपाईँलाई रिमाइन्ड गराउनको निमित्त म फेसबुक लाइभ मार्फत उपस्थित भएको छु। आजको कार्यक्रमबारे तपाईँलाई छोटकरीमा जानकारी गराउन गइरहेको छु। कार्यक्रममा आजको कार्यक्रम एकदमै पृथक हुनेछ। पृथक अर्को विभिन्न विभिन्न अर्थमा एक दुईवटा नयाँ प्रतिबद्धता आजको कार्यक्रममा हामी गर्न गइरहेका छौँ। आजको कार्यक्रम भनिन्छ हरेक दिन नयाँ दिन हो, every single day is a brand new day भनेर भनिन्छ। यसैलाई मध्यनजर गर्दै आज हामी केही विशेष विशेष प्रतिबद्धता गर्न गइरहेका छौँ, केही विशेष घोषणा गर्न गइरहेका छौँ। अझ बढी प्रतिबद्धता हामी व्यक्त गर्न गइरहेका छौँ देशमा रहेका, देशका विभिन्न ठाउँमा रहनुभएका दर्शकहरूको लागि र विदेशमा समेत रहनुभएका दर्शकहरूको लागि एउटा खुसीको कुरा हुन सक्दछ हाम्रो यो नयाँ प्रतिबद्धता जुन आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। केही बेरपछि 8:45 हामी प्रत्यक्ष रूपमा प्रसारण हुन्छौँ। आजको कार्यक्रममा तपाईँले धेरै परिवर्तन देख्नुहुनेछ। यो परिवर्तन सँगसँगै हामी केही नयाँ उद्घोष गर्न गइरहेका छौँ जसले तपाईँहरूलाई पक्कै पनि उत्साहित बनाउनेछ। हामी त यसै पनि उत्साहित नै छौँ। ती नयाँ कुराहरू के के हुन् त, के नयाँ चिज गर्दैछौँ त, के नयाँ चिज बताउँदैछौँ त दर्शकहरूलाई, आज हामी तपाईँहरूलाई आजको कार्यक्रममा देखाउँछौँ। आजको कार्यक्रम त्यस अर्थमा पनि तपाईँले हेर्न जरुरी छ। सुरुदेखि नै तपाईँले हेर्न एकदम जरुरी छ। आज कार्यक्रमको सुरुवातमा यिनै परिवर्तन र यिनै नयाँ सोचहरू बारेमा कुराकानी गर्न गइरहेको छु। कृपया समय मिलेसम्म हेर्नुहोला, नछुटाइकन हेर्ने कोसिस गर्नुहोला। कथम कदाचित छुटाउनु भयो भने हामी हाम्रो युट्युब च्यानलमा प्रस्तुत भइ नै हाल्छौँ। त्यो सँगसँगै आज म कार्यक्रममा एउटा दुःखद विषयलाई समावेश गर्न बाध्य भएका छौँ हामी। दर्शक महानुभावहरू, न्यायका खोजीमा मानिसहरू निराश यति हुन्छन् कि एउटी महिलाको विषय हामीले कार्यक्रममा उठान गरेका थियौँ, हामी त्यसको फलोअप गर्दै थियौँ, सम्बन्धित निकायलाई हामीले प्रश्न गरेका थियौँ, तर उनले आफ्नो धैर्य छोडिन्, उनले आफ्नो धैर्यको बाँध टुटाइन् र उनलाई लागेको थियो एउटा घटना यो, जहाँ चाहिँ उनको श्रीमानको हत्या गरिएको थियो, त्यहाँ चाहिँ दुर्घटना भनिए पनि त्यहाँ हत्या भएको उनले आरोप लगाएकी थिइन्, घटनाको विवरणहरू माग गरेकी थिइन्, छानबिनको माग गरेकी थिइन्, अदालतबाट भएको फैसलालाई पनि हेरियोस्, विचार गरियोस्, यो घटना हत्या हुन सक्दैन, यो पक्कै पनि मारिएको अथवा कसैले उनको मतलब दुर्घटना होइन, हत्या गरिएको हो भन्ने उनको लडाइँ थियो। त्यो लडाइँमा हामीले पनि केही समय उनलाई साथ दियौँ र धैर्य गर्न अनुरोध गरेका थियौँ। तर दुर्भाग्य आज उनले प्रहरीका अनुसार एक सुसाइड नोट लेखेर त्यहीँ गएर त्यहीँ नजिक आत्महत्या गरिन्, जहाँ उनको श्रीमानको मृत्यु भएको थियो अथवा उनको आरोप अनुसार श्रीमानको हत्या गरिएको थियो। अत्यन्त दुःखद विषय छ। आज कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ यसबारेमा। आगामी दिनमा न्याय मानिसलाई न्याय दिन ढिलाइ हुँदाखेरि केही नराम्रा परिणामहरू आउन सक्दछन्, त्यसका लागि पनि यो विषयको बारेमा दर्शकहरूलाई जानकारी गराउनु थियो। आज यसबारेमा कुराकानी गर्छौँ। र त्यसै गरी अस्ट्रेलियाका लागि नेपाली राजदूत लकी शेर्पाको बारेमा धेरै टीका टिप्पणीहरू भएका छन्, धेरै विषयहरू आएका छन्। कसैले सरकारले बर्खास्त गरेको भनेको समाचारहरू दिनभरि नै सेयर गरिरहे, विभिन्न समाचार आइरह्यो र पछि त्यस्तो नभएको, उनले राजीनामा दिएको भन्ने समाचार आए, त्यसपछि उनलाई राजीनामा गराउनको निमित्त भनिरहिएको विषयहरू आए। यो अन्यल बीच यो विषयको उठान हामीले गरेको हुनाले विशेष गरेर हाम्रो कार्यक्रम मार्फत उनका पूर्व कर्मचारी, उनका लागि राजदूतावासका लागि काम गर्ने पूर्व कर्मचारीले उनीमाथि मानव तस्करीको आरोप लगाएसँगै यो विषयको फलोअप आजको कार्यक्रममा हामी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा हाम्रो कोसिस लकी शेर्पा र वंशु शेर्पा दुवैजनासँग कुराकानी गर्ने कार्यक्रम रहन्छ र नयाँ तथ्यहरूसहित आजको कार्यक्रममा हामीले यो विषयको उठान गर्ने कोसिस गरेका छौँ। त्यो सँगसँगै एकजना वडा सचिवको एउटा गजबको भिडियो कार्यक्रममा प्राप्त भएको छ। तपाईँहरूले पनि विभिन्न सामाजिक सञ्जाल मार्फत हेर्नुभएको होला। त्यो भिडियोमा वडा सचिवज्यू आफ्नो कार्यालयमा मदिराले लट्ठ परेर बोलिरहनु भएको छ। यति धेरै मदिरामा उहाँ लट्ठ हुनुहुन्छ कि उहाँ यो धनगढी उपमहानगरपालिका वार्ड नम्बर 6 का वडा सचिवज्यूको विषय हो। आज हामी त्यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। उहाँले त फोन उठाउनु भएको छैन, तर हामी वडा अध्यक्षज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। यसरी मदिराले लट्ठ परेर, टिल्ल परेर कार्यालयमा आउने उहाँको यो रवैया पुरानो हो, नयाँ हो अथवा के हो, यसबारेमा कुराकानी गर्छौँ ताकि अन्य जनप्रतिनिधिहरूका लागि पनि एउटा विषय बनोस्। जनप्रतिनिधिहरूका विषयमा विशेष गरेर स्थानीय तहमा रहेका जनप्रतिनिधिका विषयमा धेरै टीका टिप्पणीहरू भइरहेको परिप्रेक्ष्यमा आज हामी यो कुरा गर्न गइरहेका छौँ। अर्को एउटा विषय छ जुन समयले साथ दियो भने म प्रस्तुत गरौँला, अत्यन्तै नमिठो विषय छ, हामी कोसिस गर्नेछौँ त्यसबारेमा। अहिले हामीले टुङ्गोमा हामी पुगिसकेका छैनौँ, थप अपडेटहरू आउने क्रममा छन्।
र यति भन्दै फेसबुक लाइभबाट मैले बिदा लिनुपर्ने बेला आएको छ। केही बेरमा स्टुडियोतर्फ लाग्दैछु। दर्शक महानुभावहरू, आजको कार्यक्रममा नयाँ प्रस्तुतिहरू छन्, नयाँ घोषणाहरू छन्, नयाँ प्रतिबद्धताहरू छन्। हामी दर्शकहरूका लागि केही नयाँ प्रतिबद्धता लिएर आएका छौँ आजको कार्यक्रममा। र दर्शक महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले विभिन्न जिज्ञासा राख्नुभएको छ, मैले बताइ नै सकेको छु। व्यक्तिगत विषयमा बोल्ने क्रमलाई बन्द गरिएको छ र यसलाई मैले बन्द गरेको छु। र जति पनि अन्य महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई पनि मेरो विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि व्यक्तिगत जिन्दगीका विषयहरू त कसै कसैका लागि मसला बनिरहेका होलान्, कसैका लागि हेडलाइन बनिरहेका होलान्, कसैका लागि उछाल्ने पछार्ने थछार्ने चिजहरू बनिरहेका होलान्। ती सबै चिजहरूलाई अन्त्य गरौँ र नयाँ ढङ्गबाट हामी कार्यक्रम प्रस्तुत गर्न लागिरहेको यो परिप्रेक्ष्यमा म दर्शकहरूबाट यो अपेक्षा गर्दछु। विद्वान दर्शकहरू, जति पनि अन्य क्षेत्रका महानुभावहरूबाट म यो विषयमा, मेरो व्यक्तिगत विषयमा कहीँ कतै केही पनि टीका टिप्पणी नगरिदिई सहयोग गरिदिनु हुनको निमित्त पनि म अनुरोध गर्न चाहन्छु। केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ प्रत्यक्ष रूपमा प्रसारण हुने तयारीमा छु। देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। केही बेरमा न्युज 24 स्टुडियोबाट प्रत्यक्ष रूपमा भेट्नेछु। फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई